म हिरोइन बन्न चाहन्छु।
मेरो जीवनलाई अगाडि बढाउने विषयमा म बहिरा भइकन पनि मेरो मोडलिङ गर्ने चाहिँ मेरो एकदमै इच्छा छ। म मात्रै नभएर धेरै बहिरा साथीहरूको यो क्षेत्रमा चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ।
ल, उहाँलाई मनपर्ने नेपाली नायक, हिरो, एक्टर?
मलाई मनपर्ने अनमोल केसी। अनमोल केसी।
त्यस्तै हिरोइनमा?
हिरोइनमा नम्रता श्रेष्ठ।
यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
कति राम्रै देखिराख्नु भएको छ तपाईँ।
पक्का हो र?
स्माइल त कस्तो राम्रो लाग्यो।
धन्यवाद।
एउटा दुःखको कुरा पनि हो यो, किनभने जुन 12 वर्षको कलिलो उमेरमा आफ्नो आवाज र सुन्ने शक्ति गुमाउनु भयो, त्यसमा हामी एकदम दुःख प्रकट गर्न चाहन्छौँ। तर पनि तपाईँ हेर्दा नै लाग्छ तपाईँ केही गर्न सक्नुहुन्छ, तपाईँ एकदम राम्री पनि हुनुहुन्छ। हामीले सोचेअनुसार तपाईँको जीवन सफल होस्। र अहिले केमा व्यस्त हुनुहुन्छ यो कुरा बताइदिनुहोस् न।
अहिले म भर्खर 15 दिन भयो म जापानबाट फर्केको। जापानमा मैले अपाङ्गता सम्बन्धी नेपालबाट चाहिँ म छनौट भएर 10 महिने तालिम कार्यक्रमको लागि गएको थिएँ। अहिले विभिन्न अपाङ्गता सम्बन्धी संस्थाहरूमा म जाने र म काम गर्ने गर्दा व्यस्तै छु र त्यसमा म टिकटकमा पनि अलिकति व्यस्त नै रहन्छु।
उहाँ चाहिँ टिकटकमा देखिराख्नु भएको छ होइन, एकदमै धेरै दर्शकहरूले मन पराइराख्नु भएको छ कि, त्यस कारणले पनि मलाई नि एकदमै इच्छा थियो। मैले अस्तिबाटै उहाँले नि म्यासेज गरिराख्नु भएको थियो, उहाँलाई मलाई एकदम भेट्न मन लाग्यो, कारण उहाँको टिकटकमा एकदमै फ्यान फलोवर्सहरू धेरै छन् होइन। त्यस कारणले पनि आज उहाँको प्रतिभा हेरौँ भनेर पनि यहाँ भेट्न आएको भनेर भनिदिनुहोस् न।
धन्यवाद, खुसी लाग्यो।
उहाँ चाहिँ अहिले के केमा आबद्ध हुनुहुन्छ भनेर नि भन्नुहोस्।
म अहिले स्याङ्जा बहिरा सङ्घमा मेम्बरको रूपमा पनि छु र स्याङ्जा नगरपालिकामा अपाङ्गताहरूको त्यहाँ भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एउटा भवन निर्माणको लागि मैले जापानको जुन तालिम लिएर आएको थिएँ त्यहाँको टिमसम्म समन्वय गर्दैछु म।
एकचोटि सम्झिन चाहनुहुन्छ त्यो बच्चाको समय जुन बेला तपाईँको आवाज थियो, बोल्दै अरू साथीहरूसँग हिँड्दै गरेका रमाइला पलहरू र स्कुल जीवनमा भएका घटनाहरू।
सम्झना आउँछ। म पहिला बाहिर नहुँदा राम्रो अब खेल्ने नाच्ने, मलाई एकदम नाच्नमा एकदम इन्ट्रेस्ट थियो। म सानैदेखि धेरै नै नाच्थेँ, गीतहरू पनि धेरै सुन्ने मेरो बानी थियो। साथीहरूसँग रमाइलो, सबैसँग चाहिँ घुलमिल हुने मेरो त्यस्तो खालको बानी चाहिँ थियो।
कतिसम्म पढ्नुभयो?
म पहिला सुन्ने हुँदाखेरि म सुन्ने अरू साथीहरूसँग नै पढ्थेँ। मलाई त्यो बेलामा बहिराहरूको बारेमा केही थाहा पनि थिएन, स्कुल छ भन्ने पनि थाहा थिएन। मेरो बुवाको भाइ पर्ने एकजना गाउँ नजिकैको मान्छेले जब म बहिरा भएँ त्यसपछि चाहिँ उहाँले खोज्दै गएर पोखरामा बहिरा स्कुल रहेछ भन्ने खबर दिनुभयो र म चाहिँ बहिरा भएर पनि त्यहाँ स्कुलमा गएर मेरो बुवाले मलाई भर्ना गरिदिनु भयो। म त्यहाँ +2सम्म चाहिँ मेरो अध्ययन रह्यो। मलाई नर्स पढ्ने इच्छा थियो। काठमाडौँमा आएर मैले नक्सालमा त्यो नर्सको कोर्स सोधेँ, त्यहाँ चाहिँ थिएन। बहिरा साथीहरूको लागि यो पढाइको चाहिँ रोजाइको विषय चाहिँ नहुँदाखेरि चाहिँ
ओके, यसमै रोकेँ होइन, त्यही बच्चासँगै हाम्रो रिलेट कुरा नै छ। के अरे त्यो जुन बेला अब उहाँ बोलिराख्नु हुन्थ्यो नि होइन, त्यसपछि अर्को दिन जब उहाँ उठ्नुभयो होइन, टाइफाइडले ग्रस्त भएर निको हुँदाखेरि उठ्नुभयो, त्यसपछि चाहिँ उहाँको बोली हराउँदा नसुन्दा कस्तो अनुभव भयो तपाईँलाई, कस्तो मनमा कस्तो पर्यो भन्ने कुरा?
म जब बिरामी भएर मेरो सुन्ने शक्ति मैले गुमाएँ, मैले सुरुमा चाहिँ मलाई एकदमै धेरै दुःख नै भयो, एकदमै धेरै गाह्रो भयो मलाई जब केही पनि सुन्न नपाउँदा। घर परिवारहरू पनि धेरै दुःखी हुनुभयो। साथीहरूसँग म घुलमिल हुन त्यसपछि मलाई गाह्रो हुँदै गयो। शिक्षकले पढाएको मैले सुन्न सक्थिनँ, मलाई धेरै नै दुःख भएको थियो त्यो बेलामा।
अहिले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
अहिले म एकदमै खुसी छु। मेरो आफ्नै भाषामा पढ्न पाएको छु। म जापानमा पनि गएँ, यही भाषाको माध्यमबाट म तालिम लिएर आएँ। बहिरा समुदायहरूसँग घुलमिल, सञ्चार, चिन्ने साथीहरू पनि, घर परिवारहरू पनि, समाज सबैले अहिले हेर्ने दृष्टिकोण पनि ममा धेरै परिवर्तन आएको छ। धेरै राम्रो छ, रमाइलो फिल भइरहेको छ, धेरै खुसी नै छु म।
मैले उहाँको फोटोहरू विभिन्न ठाउँहरूमा देखिरहेको हुन्छु, विभिन्न देशहरूमा घुमेको देखिरहेको हुन्छु। कुन कुन देश घुम्नुभयो भनेर सोध्नुहोस् न।
पहिला म सिङ्गापुर, एसिया
के को सिलसिलामा?
पेसिफिक यो महिलाहरूको एउटा कार्यक्रम थियो, म नेपालबाट प्रतिनिधि भएर चाहिँ गएको थिएँ। त्यहाँ एक्टिभिटिजमा सहभागी भएँ। त्यसपछि म रिसेन्टली जापान 10 महिनाको तालिम चाहिँ यो अपाङ्गता सम्बन्धी तालिम चाहिँ लिएर आएको छु।
यो अब रुचिको कुरा गरौँ न, के केमा रुचि छ तपाईँको भनेर।
मेरो रुचि भनेको मलाई पेन्टिङ, फोटो सुटमा, मोडलिङमा एकदमै धेरै इच्छा छ मेरो।
ओहो, हेर्दा नि हिरोइन जस्तो हुनुहुन्छ भनिदिनुहोस् न।
धन्यवाद त्यसको लागि।
लाइक अ कोरियन एक्ट्रेस भनिदिनुहोस्।
धन्यवाद।
टिकटकमा एकदम रमाइराख्नु भएको छ, के छ अब भविष्यमा चलचित्र क्षेत्रमा आउने या मोडलिङ क्षेत्रमा जाने चाहना छ?
मेरो इच्छा चाहिँ पहिलेदेखिकै इच्छा हो मोडलिङ नै। तर बहिराहरूले धेरै अवसर नपाउने, बहिराहरूलाई मौका पायो भने हामी मोडलिङ चाहिँ गर्न सक्छौँ। म पनि मोडलिङ गर्ने चाहिँ मेरो एकदमै इन्ट्रेस्ट रहेको।
एक्टिङमा उहाँको रुचि छ भन्ने बुझिन्छ।
हजुर, त्यही भनौँ।
अब यहाँ हामीलाई देखाउन सक्ने त्यस्तो खुबी प्रत्यक्ष रूपमा केही छ त्यस्तो? एक्टको केही भूमिका देखाइदिनुहोस् भन्नु न। जस्तै एकदम रमाउँदाखेरि, खुसी हुँदाखेरिको कस्तो हुन्छ इमोसन, फिलिङ्सहरू देखाउनु भन्नु, क्यामेरातिर हेरेर कि डान्सको गरिदिनुहोस् भन्नु न, कि क्यामेरातिर हेरेर स्टेपहरू हुन्छ नि,
म धेरै खुसी समयमा चाहिँ साथीहरूसँग रमाइलो गर्छु। जस्तो देखाउनलाई
जस्तै इजी हुन्छ नि, जस्तै डान्स छ भने त्यो स्टेपहरू के अलिकति त्यसको एक्सप्रेसन मात्रै के, एक्सप्रेसन, डान्सको एक्सप्रेसन। उहाँलाई गीत त थाहा हुन्न होला है, तर पनि एक्सप्रेसन, फेसियल एक्सप्रेसन यस्तो टिकटक जस्तै हो नि एउटा गीत। धन्यवाद भन्नुहोस्, राम्रो छ। अब चाहिँ हामी कुरा गरौँ परिवारतर्फै होइन, परिवारमा को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले बुबा आमा?
मेरो घर स्याङ्जा, बुवा आमा, मेरो आमा दुईजना हुनुहुन्छ र हजुरआमा, दाइ भाइ, दिदी बहिनी चाहिँ जम्मा गरेर हामी मेरो भाउजूसँगै, भाउको दाइको भाउजू, दाइको छोराछोरी गरेर जम्मा हाम्रो 10 जनाको ठुलो परिवार छ।
के अरे उहाँ चाहिँ एक्लै हुनुहुन्छ या के हुनुहुन्छ काठमाडौँमा भन्नुहोस्, कोसँग बस्नुहुन्छ?
म अहिले काठमाडौँमा मेरो साथीसँग बसेको छु। अर्को हप्तातिर म स्याङ्जा चाहिँ फर्किन्छु होला। त्यहाँ अपाङ्गता सम्बन्धी अलिकति काम बाँकी नै छ मेरो।
उहाँहरू जस्तो अब विशेष क्षमता भएका व्यक्तिहरूलाई यो ठाउँमा बस्न, सर्भाइभ गर्न कति गाह्रो भइरहेको छ भन्नुहोस् न।
अब मौका पायो भने चाहिँ गर्न सकिन्छ, यहाँ बस्न सजिलो हुन्छ, जे पनि गर्न सकिन्छ भन्ने उदाहरणहरू धेरै नै छन्। जस्तो म काम गर्छु, म पहिला 6 वर्ष 5 वर्ष जस्तो मैले देउराली जनता फार्मास्युटिकल भन्ने त्यो औषधि फ्याक्ट्रीमा मैले काम गरेँ। त्यहाँ तलब पनि राम्रो, सेवा सुविधा पनि राम्रो थियो। त्यहाँ बहिराहरू अहिले 18 जना बहिरा साथीहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ।
बहिरा स्कुलको शिक्षक, बहिरा स्कुलमा शिक्षकको रूपमा काम गरिराख्नु भएको छ। मौका पायो भने यो ठाउँमा हामीले धेरै गर्न सक्छौँ। मौका नपाएकाहरूलाई चाहिँ यो ठाउँमा बस्न गाह्रो नै छ। यो चाहिँ
अब एउटा सोधौँ है, उहाँहरू जस्ता विशेष क्षमता भएकाहरूको लागि सरकारले के कस्ता नीतिहरू कार्यक्रमहरू लागू गरेको छ भन्ने केही कुरा जानकारी छ कि छैन तपाईँलाई भनेर?
अब हामीहरूको लागि सरकारले अब शिक्षामा चाहिँ अहिले निःशुल्क नै गरेको छ।
के कस्ता
तर माथिल्लो तहमा अब जस्तो ब्याचलरभन्दा माथिको तहहरूमा चाहिँ आफ्नो ऐच्छिक विषयहरू लिएर पढ्न पाउने त्यो व्यवस्थाहरू चाहिँ छैन अहिलेसम्म। विभिन्न किसिमको समयमा विभिन्न तालिमहरू चाहिँ सरकारले गर्ने गरे तापनि त्यसमा चाहिँ बाहिर व्यक्तिहरूको जस्तो रोजगारमा चाहिँ त्यसमा सहभागिता पनि अलिक कम नै रहेको देखिन्छ। अब सरकारले भन्दा पनि बाहिर सङ्घ संस्थाहरूले चाहिँ काम यसमा चाहिँ अलिकति दिँदै आएको छ। आशा राखौँ सरकारले पनि केही गर्नेछ पक्कै पनि।
के हुँदा राम्रो हुने थियो भन्ने कुरा, के कस्ता सुविधाहरू अधिकारहरू प्रदान गरे?
अब बहिराहरूको लागि आफ्नो क्षमता अनुसारको काम दिने, पढाइ अनुसारको काम दिने भयो भने राम्रो हुन्छ होला। सरकारी नोकरीहरूमा पनि बहिरा व्यक्तिहरूलाई कसरी राख्न सकिन्छ भन्ने विषयमा अलिकति सोच दियो भने पनि राम्रो हुन्छ।
यति राम्रै हुनुहुन्छ है। अब उहाँको मोडलिङतिर एकदमै इच्छा छ, उहाँलाई कसैले मोडल बनाउन चाहनुभयो भने तपाईँ होइन गीतमा या केमा खेल्न चाहनुहुन्छ, फिल्म क्षेत्रमा आउन चाहनुहुन्छ?
मेरो धेरै नै इच्छा हो, पहिलादेखिकै बच्चादेखिको इच्छा हो। यदि त्यस्तो मौका पाएँ भने म गर्छु। म सकेसम्म आफ्नो जति क्षमताले भ्याउँछु म त्यति चाहिँ गर्छु।
राम्रो, एकदम खुसी लाग्यो। अब हामी यस्तो प्रश्नहरू सोध्छौँ कि तपाईँको सबैसँग रिलेट कुराहरू होइन, उहाँसँग एउटा गेम जस्तै होइन, उहाँलाई मनपर्ने कुराहरू मन नपर्ने कुराहरू उहाँ सबै हामी सोध्छौँ। सुरु हुनुहुन्छ भनेर खेल्नको लागि?
ओके, हुन्छ
ओके, ल एकदम छिटो छिटो दिनुपर्छ उत्तर।
हुन्छ।
ल, उहाँलाई मनपर्ने नेपाली नायक, हिरो, एक्टर?
मलाई मनपर्ने अनमोल केसी। अनमोल केसी।
त्यस्तै हिरोइनमा
हिरोइनमा नम्रता श्रेष्ठ।
तपाईँलाई मनपर्ने कलर, रङ?
रातो।
रातो, लिपस्टिक। अनि मनपर्ने तपाईँको राजनीतिज्ञ कोही हुनुहुन्छ, पोलिटिसियन?
गगन थापा।
गगन थापा।
हजुर।
किन मन पराउनुहुन्छ भन्नुहोस् न, के विचार उहाँको राम्रो हो?
गगन थापा भनेको एकदम युवा नेता पनि हुनुहुन्छ। उहाँले युवाहरूको लागि चाहिँ धेरै सहयोगी मन छ उहाँको। उहाँको भाषणहरू सुन्छु, उहाँको कुराहरू एकदम इनर्जेटिक छ। मलाई केही गर्न आँट प्रोत्साहन मिल्छ उहाँको कुराले। त्यही कारणले गर्दा मलाई गगन थापा मनपर्छ। उहाँ आफू पनि युवा हुनुहुन्छ, एकदम उहाँको अनुभव पनि राम्रो छ, उहाँको अध्ययन पनि राम्रो छ। त्यसले गर्दा मलाई एकदम मन।
अहिलेसम्म घुमेको ठाउँहरूमा एकदमै रमाइलो राम्रो लागेको ठाउँ, अब पनि जाउँ जाउँ लाग्ने ठाउँ कुन चाहिँ छ भने?
मलाई नेपालमा भनौँ कि विदेशमा?
नेपालमा भनौँ, त्यसपछि विदेशमा पनि।
नेपालमा सबैभन्दा राम्रो ठाउँ भनेको त मलाई पोखरा नै लाग्छ। पोखरा नै मनपर्छ मलाई। फेरि फेरि जान मन लाग्छ मलाई।
विदेशमा?
विदेशमा चाहिँ मलाई फेरि पनि जान पाएँ भने म जापानै जान चाहन्छु।
ओ, जापानिज जस्तो देखिनुहुन्छ। ल ठिक छ। त्यस्तै मनपर्ने, मैले के भन्नु, मनपर्ने किताब अहिलेसम्म उपन्यास हुन्छ नि, पढ्नु भएको छ कुनै?
नथिया भन्ने उपन्यास चाहिँ मलाई एकदम अहिलेसम्म मन पऱ्यो।
ए नथिया सरस्वती प्रतीक्षाको हो?
हजुर हजुर।
यस। अब तपाईँलाई बच्चाको कुरा गरौँ न होइन, मनपर्ने विषय कुन चाहिँ थियो तपाईँ एकदम पढ्दाखेरि रमाइलो लाग्ने विषय?
मलाई नाच्ने नै थियो।
नाच्ने बाहेक विषयहरू हुन्छ नि।
मलाई नेपाली विषय चाहिँ एकदम मन पऱ्यो।
उहाँको बिहे त भएको छैन नि है?
भएको छैन।
छैन नि। अनि तपाईँलाई एरेन्ज म्यारेज मनपर्छ कि लभ म्यारेज भन्नुहोस् न?
दुवै मनपर्छ, तर यदि राम्रो हुन्छ तर
तर पनि कुन चाहिँ बेस्ट आफूलाई गर्नु पर्यो भने?
मेरो लभ म्यारिज नै।
लभ पछि लभलाई अरेन्जमा लैजाने, मलाई चाहिँ लभसँगै अरेन्ज म्यारेज गर्नु।
ओहो, लभ पर्नु लभमा छ जस्तो लाग्यो।
लभमा यो विषय चाहिँ म अलिकति खुल्न चाहिने विषयमा छैन नै भनौँ, छैन नै भनौँ।
ए कस्तो ड्रेस कस्तो मन पराउनुहुन्छ, एकदम फर्मल कि क्याजुअल? एकदम यस्तो
क्याजुअल मनपर्छ मलाई।
ए सिम्पली यत्तिकै। अब चाहिँ हामी के विषयमा कुरा गरौँ भन्दा उहाँकै त्यो मोडलिङकै कुरा गरौँ, किनभने अब उहाँको भावी योजनाहरू के छन्, कसरी जाने सोचमा हुनुहुन्छ, अब आफै यस्तो विशेष क्षमता भएका व्यक्ति हुनुहुन्छ, अलिकति समस्या छ, तर पनि भविष्यलाई आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि हामीले के गर्दा राम्रो हुन्छ भनेर सोचिराख्नु भएको छ, आफ्नो जीवनलाई कसरी अगाडि लाने त, यो विषयमा पनि भनिदिनुहोस् न।
मेरो जीवनलाई अगाडि बढाउने विषयमा म बहिरा भइकन पनि मेरो मोडलिङ गर्ने चाहिँ मेरो एकदमै इच्छा छ। म मात्रै नभएर धेरै बहिरा साथीहरूको यो क्षेत्रमा चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। यदि त्यो विषयमा चाहिँ अब मैले कसैले मलाई राम्रो मौका दिन्छ भने यही क्षेत्रमा चाहिँ म अलिकति अगाडि बढ्ने सोचिरहेको छु।
ए हामीलाई सेन्ड गरिदिनु पऱ्यो, या त अहिले गर्न मिल्छ कि मिल्दैन भन्नुहोस् त पहिला, एक्ट मात्रै गर्ने भने त्यस्तो जुन चाहिँ राम्रो लागेको थियो आफूलाई त्यो टिकटकमा, त्यो चाहिँ उता फर्केर क्यामेरामा गरिदिनुहोस् न। Okay, thank you. उहाँ चाहिँ मलाई लाग्छ उहाँको आवाज पनि अलिअलि निस्किन्छ जस्तो लाग्यो, उहाँले सुन्नुहुन्न तर होइन हामीले चाहिँ सुन्न सक्छौँ जस्तो लाग्यो है।
म थोरै मात्रै बोल्न सक्छु, त्यति सफा छैन। म अलि तपाईँहरू जस्तो बोल्न चाहिँ सक्दिनँ, म थोरै थोरै चाहिँ बोल्न सक्छु।
उहाँलाई के भन्न लाउँदा ठिक हुन्छ होला, के अरे एकछिन निस्किन्छ मैले त्यो के भन्दा ठिक होला, बुबा सुनि बुबा बाबा र आमा भन्न लाउने कि के भन्दा ठिक होला, म हिरोइन बन्न चाहन्छु भन्नु लाउनु त ल, म एकछिनै पक्नु चाहिँ उता हेरेर भन्ने भन्नु है, पक्नु आवाज निकालेर आ गर्नु न, अब ठ्याक्कै उता फ्रेममा हेर्नु भन्नु है।
म हिरोइन बन्न चाहन्छु।
आयो त होइन आवाज त, एकचोटि फेरि अलिक साह्रो भनिदिउँ भनौँ न त्यो, राम्रो सुनिरहेछ भन्नुहोस् न।
म हिरोइन बन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अन्त्यमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनेर भन्नुहोस्।
अन्तिममा सबैलाई धन्यवाद भन्न चाहन्छु, स्पेसली तपाईँहरूलाई। होला मैले यही टिकटकमा म अझै पनि भिडियोहरू बनाउँदै गर्छु, यसैमा कन्टिन्युटी दिन्छु। अपाङ्गता क्षेत्रलाई पनि मैले अलिकति सहयोग र सेवा गर्ने सोचेको छु। यसैमा म खुसी हुन्छु, रमाउँछु। यो मेरो इच्छाको क्षेत्र पनि हो।
धन्यवाद भन्नुहोस्। र यहाँलाई पनि धन्यवाद है, किनकि उहाँले दोवासेको काम गरिदिनु भयो, नत्र हामीले बुझ्ने थिएन।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
Thank you, thank you.
यहाँलाई पनि भने।